आजको हाम्रो मेन टपिक भनेको चाहिँ मेल इन्फर्टिलिटीको बारेमा छ डाक्टर साहब, होइन? यो मेल इन्फर्टिलिटी कसरी हुन्छ, पुरुषलाई बाँझोपन कसरी हुन्छ, अनि यो कसरी चाहिँ मान्छेलाई कसरी लाग्छ, यो चाहिँ खासमा अब इन्फर्टिलिटी भनेको जन्मजातै हुने चिज हो या चाहिँ उसले पछि गएर चाहिँ केही समस्याले गर्दाखेरि हुने हो कि खास के तरिकाले हुने हो, यो कुराको बारेमा चाहिँ डिस्कस गर्छौँ। अनि मेल इन्फर्टिलिटीले चाहिँ कस्तो किसिमको चाहिँ असर गर्छ उनीहरूको प्रजनन स्वास्थ्यमा, या मेल इन्फर्टिलिटी हुँदैमा मान्छेलाई चाहिँ सिरियस केही रोग लागेको हो कि होइन, अलिक डराउनु पर्ने अवस्थै हुने हो कि, या चाहिँ नर्मल चिज नै हो, अब त्यसलाई चाहिँ खासै आफ्नो ओभरअल हेल्थको लागि चाहिँ केही असर गर्दैन कि होइन?
मेल इन्फर्टिलिटी भनेको चाहिँ नि पुरुषमा देखिने बाँझोपन भनेको पुरुषको कारणले गर्दाखेरि सन्तान प्राप्त हुन नसक्ने अवस्थालाई मेल इन्फर्टिलिटी भनेर भन्छन् होइन।
हजुर।
अनि यो भनेको कस्तो हुन्छ भनेदेखि हाम्रो यो निसन्तानपन भन्ने कुरो हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ नि लगातार एक वर्षसम्म होइन सम्पर्क गर्दाखेरि पनि विदाउट युज कन्ट्रासेप्सन भन्छ नि, फ्यामिली प्लानिङको साधन नअपनाइकन कुनै पनि दम्पतिले बच्चाको चाहना गर्दा गर्दै पनि बच्चा हुन सकेन भनेदेखि निसन्तानपन हुन्छ भनेर भन्छ है।
हजुर।
निसन्तानपन किन भयो भने खोजी गर्नुपर्छ भनेर भन्छ। त्यो अवस्थालाई निसन्तानपन भयो भनेर बुझ्न सकिन्छ हामीले होइन।
बेसिकली एक वर्षभन्दा लामो समयसम्म उसले चाहिँ सन्तान पाउन सकेन।
एक वर्षभन्दा लामो, एक वर्ष नर्मली एक वर्षसम्म पनि आफै ट्राई गर्दाखेरि कुनै पनि किसिमको कन्ट्रासेप्सन भनेको फ्यामिली प्लानिङको साधन नअपनाइकन अब हामीलाई बच्चा चाहियो है, अब हामीले चाहिँ नि बच्चा पाउने प्लानिङ गर्नुपर्छ भनेर उनीहरूले प्लानिङ गरिसकेपछि र त्यो प्लानिङको प्रयास हुन्छ नि एक वर्षसम्म गरेपछि पनि सन्तान भएन भनेदेखि, कन्सिभ भएन, प्रेग्नेन्सी भएन भनेदेखि हामीहरूले उनीहरूलाई निसन्तान दम्पति भनेर भन्छौँ होइन। र निसन्तान दम्पति भन्दाखेरि चाहिँ नि पुरुषको पनि हुन्छ र महिलाको पनि हुन्छ, दुइटै हुन्छ।
महिला पुरुष दुवै आयो नि त, दम्पतिमा त दुईजना आयो।
त्यसमा चाहिँ नि 40% पुरुषको हुन्छ कारणले गर्दाखेरि हुन्छ र 40% महिलाको कारणले गर्दाखेरि हुन्छ र 20% दुवैजनाको गर्दाखेरि हुन्छ। र अब हामीले आज कुरा गर्दाखेरि पुरुषको बाँझोपन किन हुन्छ होइन, अनि कस्तो कस्तो अवस्थामा हुन्छ, कस्ता कस्ता मान्छेलाई हुन्छ, किन हुन्छ भनेर चाहिँ नि भन्ने कुरो हाम्रो चाहिँ नि सर डिस्कसन यसैमा सीमित राख्नु पऱ्यो होइन त।
अलिक मिलेर बस्नु न।
अब पुरुषमा देखिने एउटा चाहिँ जन्मजात पनि हुन्छ, त्यसलाई हामी चाहिँ नि कन्जेनिटल भनेर भन्छ होइन, जन्मजात हुन्छ।
हजुर हजुर।
त्यसमा के हुन्छ भन्दाखेरि जन्मजात भनेको चाहिँ नि जो हाम्रो टेस्टिज हुन्छ नि, हाम्रो टेस्टिज जुन बन्छ नि लम्बरमा बन्छ क्या, लम्बर रिजन भन्छ कि यसमा, यहाँ लम्बर रिजनमा बन्छ कि टेस्टिज बन्दाखेरि होइन।
हजुर हजुर हजुर।
अनि पछि आएर चाहिँ नि बाई बर्थ चाहिँ के हुन्छ भने त बर्थमा बच्चा हुने बेलामा चाहिँ त्यो चाहिँ टेस्टिस तल स्क्रोटम भन्ने हुन्छ कि, स्क्रोटम भनेको चाहिँ टेस्टिस बस्ने ठाउँलाई स्क्रोटम भनेर भन्छ, त्यहाँ आइसक्नुपर्छ होइन। तर कुनै कुनैको चाहिँ जन्मजातै जन्मदाखेरि नै त्यो टेस्टिस माथिको माथि भइदिन्छ होइन। त्यस्तो अवस्थामा पनि बच्चा बच्ची नहुन सक्छ। कसै कसै एउटा मात्रै टेस्टिस तल झर्न सक्छ, कसैको दुइटै तल झर्छ, कसैको दुइटै तल आउँदैन, कसैको एउटा आउँछ एउटा आउँदैन, त्यस्तो खालको अवस्था पनि हुनसक्छ होइन। त्यसो भयो भनेदेखि पनि बच्चा बच्ची हुँदैन।
त्यस अन्डाकोष कसैको एउटा कसैको दुईटा, दुइटै भएन।
अन्डा बन्ने ठाउँलाई स्क्रोटम भनेर भन्छ।
हजुर हजुर।
स्क्रोटमभित्र भनेको, स्क्रोटम भनेको खोल हो कि, एउटा छालाको चाहिँ खोल हो कि, छालाको खोलभित्र चाहिँ त्यो अन्डाकोष आउनु पऱ्यो, त्यहाँ बस्नु पऱ्यो होइन।
अन्डाकोष नै भएन भने समस्या हुने भयो।
कसै कसैको अन्डाकोषै बन्दैन कि, अजेनेसिस भनेर भन्छ, निर्माणै हुँदैन, अन्डाकोषै बन्दै बन्दैन होइन। अन्डाकोष नबनेपछि त शुक्रकीट बन्ने कुरै भएन होइन।
ए हजुर।
यस्तो भयो भनेदेखि त्यसलाई के भन्छ भनेदेखि अजेनेसिस भनेर भन्छ। अ भनेको मेडिकल भाषामा अ भनेको हामीले नेपाली भाषामा एउटा भन्ने भनेको छ नि, मेडिकल भाषामा अ भनेको एन भनेको एब्सेन्स भन्छ कि, त्यो मेडिकल टर्म हो। अ र एनलाई एब्सेन्स भनेको चाहिँ नि मेडिकल भाषा हो। जेनेसिस भनेको चाहिँ नि प्रोडक्सन, बन्ने कुरा, म्यानुफ्याक्चर अफ प्रोडक्सन भनेर भन्छ जेनेसिसलाई होइन। त्यसलाई चाहिँ नि हाम्रो त्यो मेडिकल टर्म हो। अजेनेसिस भनेको अब अन्डाकोष बनेन, अन्डाकोष चाहिँ अन्डा बन्ने जुन शुक्रकीटको फ्याक्ट्री भनेको अन्डाकोष भयो होइन।
एब्सेन्स अफ जेनेसिस जस्तो। हजुर।
अन्डाकोष फ्याक्ट्री नै बन्ने भनेदेखि त अन्डा शुक्रकीट कहाँबाट आउँछ, होइन?
हो।
एउटा त्यो कुरा भयो। अनि अर्को के हुन्छ भनेदेखि जेनेटिकली बाई बर्थ नै कसैको चाहिँ नि अन्डाकोष छ, स्क्रोटम पनि छ, अन्डाकोष पनि छ, होइन, तर शुक्रकीट बन्दैन, बन्दै बन्दैन, होइन। त्यो बनेन भने पनि के हुन्छ भनेदेखि यो चाहिँ हाम्रो पहिल्यैदेखिको नै यो समस्या हो, पछि आएको समस्या होइन।
अन्डाकोषले बेसिकली काम गर्दैन,
अन्डाकोष भए पनि, अन्डाकोष भयो नि अब त्यसमा के हुन्छ भनेदेखि हाम्रो शुक्रकीट बन्ने प्रक्रिया स्टार्टिङ फ्रम the brain,
यसले काम चाहिँ गरेको छैन, ब्रेनबाट हुन्छ।
होइन, त्यसलाई कन्ट्रोल गर्ने एक्सिस हुन्छ कि हाइपोथ्यालामस भन्ने हुन्छ एउटा ब्रेनमा, त्यसपछि ब्रेनभित्रै अर्को चाहिँ पिट्युटरी भन्ने हुन्छ, होइन, अर्को चाहिँ के भन्छ ओ अन्डा भन्छ, टेस्टिकुलर भन्छ कि, भनेको मतलब हाइपोथ्यालामिक पिट्युटरी टेस्टिकुलर एक्सिस, होइन, त्यो भने अथवा एन्ड्रोजन भन्छ, होइन, एन्ड्रोजेनिक एउटा चेन अफ कमान्ड हुन्छ, माथि हेड ऊबाट त्यहाँ कुनै तिम्रो चाहिँ ऊ हुँदैन, त्यहाँ त्यो हुन्छ नि त्यो पाइप जस्तो यो भेसल जस्तो हुँदैन, के भन्दा डक्टलेस ग्ल्यान्डबाट निस्को हर्मोनले चाहिँ नि त्यो एक्सिस हुन्छ नि, इमेजिनेरी एक्सिस बनाउने हो त्यो चाहिँ नि, है।
हजुर। बेसिकली नब जस्तै केहीमा।
त्यो चाहिँ कनेक्सन हुन्छ नि, कनेक्सन जस्तो हाइपोथ्यालामसमा कुनै समस्या आयो, हाइपोथ्यालामसबाट कुनै समस्या आयो भनेदेखि हाइपोथ्यालामसबाट हाइपोथ्यालामिक, होइन, रिलिजिङ हर्मोन, होइन, भन्ने निस्कन्छ, होइन।
हजुर।
त्यो हर्मोनले के गर्छ भनेदेखि पिट्युटरी भन्ने ग्ल्यान्डमा, होइन, एन्ड्रोजेनिक हर्मोन निकाल्छ, होइन। त्यो एन्ड्रोजेनिक हर्मोनले direct action to the testis, होइन, त्यहाँबाट के निस्कन्छ, टेस्टोस्टेरोन भन्ने हर्मोन निस्कन्छ, होइन, जसले गर्दाखेरि शुक्रकीट बनाउनलाई, फर्मेसन गर्नलाई, संरचना गर्नलाई बन्न चाहिने हर्मोन तिनीहरू जाने minimal quantity of the estrogen र एन्ड्रोजेनिक हर्मोनहरू चाहिन्छ कि, लाइक टेस्टोस्टेरोन हर्मोन चाहिन्छ। त्यो हर्मोन बन्ने प्रक्रियामा पनि डिफिसियन्सी भयो भनेदेखि, होइन, हाइपोथ्यालामस कमजोर भयो, पिट्युटरी ग्ल्यान्ड कमजोर भयो, होइन, अन्डाकोष कमजोर भयो भनेदेखि तिनीहरूलाई पनि हर्मोनलको एउटा चेन अफ कमान्ड भन्ने हुन्छ, हर्मोनल चेन अफ कमान्ड भन्ने हुन्छ, त्यसको चाहिँ डिफिसियन्सी हुन्छ, त्यसले गर्दा शुक्रकीट बन्दै बन्दैन, होइन।
भनेपछि रिप्रोडक्टिभ यो अर्गेनहरू चाहिँ, अर्गेन चाहिँ जस बेसिकली ब्रेनबाटै कन्ट्रोल हुनु पर्यो।
रिप्रोडक्टिभ अर्गेनको फङ्सनमा फरक पऱ्यो, फङ्सनमा फरक पऱ्यो, होइन। एनाटोमी र फिजियोलोजी दुइटा हुन्छ कि। एनाटोमी भनेको चाहिँ नि यो शुक्रकीट अन्डाशय जस्तो अङ्गहरू बन्ने ठाउँहरू भयो,
हजुर।
होइन, सो ब्रेनले कन्ट्रोल गर्यो भनेर भने हाइपोथ्यालामस एनाटोमी भयो। हाइपोथ्यालामसले के काम गर्छ भन्ने कुरो that is physiology भयो। फिजियोलोजी हाम्रो आँखाले देख्न सकिँदैन, होइन, तर चाहिँ भइरहेको हुन्छ, होइन, भइरहेको हुन्छ। अनि त्यसले गर्दा जस्तो अब हार्ट पम्प देखिन्छ नि, ब्लड ऊ पनि देखिन्छ इको गर्दाखेरि, तर त्यस्तो खालको चाहिँ हामीले चाहिँ त्यो हाइपोथ्यालामस पिट्युटरी ओभरियन एक्सिसलाई मेजर गर्नलाई चाहिँ एन्ड्रोजेनिक टेस्टिकुलर एक्सिसलाई मेजर गर्नलाई चाहिँ त्यो टुल्स छैन अहिले, होइन। सबै कुराहरू साइन्सले प्रमाणित गरेको हाइपोथेटिकल कुराहरू सबै कुराहरू, होइन। त्यसले गर्दाखेरि ब्रेनमा, हाइपोथ्यालामसमा, पिट्युटरी ग्ल्यान्डमा, होइन, टेस्टिजमा कुनै पनि किसिमको रोग भयो भनेदेखि पनि शुक्रकीट बन्न सक्दैन।
बने पनि राम्रो क्वालिटीको बन्दैन, बने पनि राम्रो क्वालिटीको बन्दैन होला।
मम्स भन्ने थाहा छ, हाडे भन्ने, हजुर होइन, बन्दै बन्दैन पहिलाको त्यो चाहिँ बन्दै बन्दैन, राम्रो क्वालिटीको पछि आउँछ कुरा, होइन। अनि कस्तो हुन्छ भनेदेखि हाँडे भन्ने थाहा छ, यहाँ पहिला बच्चामा हाँडे आउँछ नि, हाँडे आउने भन्ने हुन्छ कि,
ए गल्फु, गल्फु त्यो घाँटी सुन्ने नै।
गल्फु जस्तै, होइन, त्यसलाई मम्स भन्छन् अङ्ग्रेजी भाषामा, मम्स भन्छ कि।
ए हजुर। हो।
यदि कसैको मम्स छ भनेदेखि, हाँडे आएको छ भनेदेखि पनि सिधै उसमा अन्डा के अरे शुक्रकीट बन्ने ठाउँ हुन्छ, अन्डाको हुन्छ, त्यहाँ हिट गर्छ कि, है। त्यो पनि एउटा पार्ट छ, त्यसलाई त्यो कनेक्सन छ क्या त्यसको, हो त्यसको पनि कनेक्सन छ कि है।
घाँटीमा आउने चाहिँ गल्फुले शुक्रकीटमा कसरी हान्छ? हजुर।
मम्स आयो भनेदेखि नि त्यो टेस्टिसले राम्रो स्पर्म बनाउन सक्दैन भन्ने पनि छ, है। अनि त्यसको टेस्टिकुलर क्यान्सर, होइन, अनि टेस्टिकुलर चाहिँ इन्फेक्सनहरू हुन्छ, अर्काइटिस भन्छ कि, अर्काइटिस इन्फेक्सन भयो भनेदेखि। अर्को फाइलेरियासिस भन्ने नाम सुनेको छ?
हात्तीपाइले रोगले गर्दाखेरि पनि तिम्रो चाहिँ टेस्टिस स्वेलिङ हुन्छ कि,
हो हो।
त्यस्तो अवस्थामा पनि स्पर्म नबन्न सक्छ कि, शुक्रकीट नबन्न सक्छ। अनि किसिम कहिलेकाहीँ चाहिँ ट्रमेटिक भन्छ कि, ट्रमेटिक भनेको हाम्रो हाइड्रोसिल हुन्छ नि, थाहा छ नि,
हजुर। हाइड्रोसिल भनेको हजुर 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 हजुर।
अन्डाकोषमा पानी जम्ने, अन्डाकोष भन्छ नि, अन्डाकोषमा पानी जम्नेलाई हाइड्रोसिल भनेर भन्छ। त्यसको अपरेसन गर्दाखेरि कहिलेकाहीँ के भन्छ भने शुक्रकीट बग्ने नली हुन्छ कि, एउटा भास डिफरेन्स भन्ने हुन्छ होइन। शुक्रकीट बग्ने नली कहिलेकाहीँ के हुन्छ नि एक्सिडेन्टली के हुन्छ, कट हुन्छ, इन्जुरी हुन्छ।
ब्लक भइदियो त्यसले गर्दाखेरि।
हाइड्रो भनेको पानी, सिल भनेको थैलो होइन।
हजुर।
अन्डकोषमा हाइड्रोसिल भएर बस्यो भनेदेखि पनि त्यसको टेस्टिसको यो फङ्सनमा डिफेक्ट गर्छ।
शुक्रकीट बग्ने नली चाहिँ काटिने भयो।
अनि त्यसपछि आएर कुनै पनि जसो मान्छेले
त्यस्तो नर्भ्सकै बारेमा त्यो भेरिकोसिल भेन भन्ने पनि छ नि एउटा।
भेरिकोसिटी हुन्छ, त्यो भन्दैछु मैले।
हजुर।
भेरिकोसिटीमा नम्बर भन्दा पनि क्वालिटी अफ स्पर्म हुन्छ नि, मोटिलिटीलाई धेरै डिस्टर्ब गर्छ। भेरिकोसिटी भनेको तिम्रो चाहिँ टेस्टिसमा चाहिँ त्यो ब्लड भेसल हुन्छ नि, ब्लड भेसलको पनि भेनस पार्ट हुन्छ नि, त्यो गुजुमुजु परेर बस्ने कि,
हो, त्यो मोटाएर अलिकति चाहिँ।
त्यसलाई भेरिकोज भेन भन्छ होइन। भेरिकोज भेन भयो भनेदेखि टेस्टिकुलर भेरिकोसिटी भन्छ, टेस्टिकुलर भेरिकोज भेन भन्छ। त्यो भयो भने पनि क्वालिटी अफ स्पर्म राम्रो चाहिँ हुँदैन है। अनि त्यसपछि कुनै किसिमको क्यान्सर भएको पेसेन्ट छ, त्यहाँ रेडिएसन दिनु पऱ्यो, सेक्नु पऱ्यो, कहीँ सेक्नु पऱ्यो अथवा त्यहीँ टेस्टिसमा सेक्नु पऱ्यो अथवा त्यही वरिपरिकोमा क्यान्सर भएर सेक्नु पऱ्यो होइन। र एकदमै कडा खालको चाहिँ औषधि हुन्छ, क्यान्सर एन्टी क्यान्सर मेडिसिनहरू हुन्छ, त्यसले पनि स्पर्म प्रोडक्सनलाई चाहिँ असर गर्छ,
सिधै घटाइदिन्छ होला नि।
सिधै घटाइदिन्छ, सिधै ड्यामेज गरिदिन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो अनि त्यसपछि आएर हामीले यो मेन्टल इलनेस भएको इपिलेप्सी, डिप्रेसन, साइकोसिस होइन, यी आदि इत्यादि रोगले गर्दाखेरि
यो चिजहरूले चाहिँ स्पर्मको क्वालिटी या चाहिँ काउन्ट घटाइदिने काम कसरी हुने त?
यसको के छ भनेदेखि कुनै पनि किसिमको प्रजनन एक्टिभिटी गर्नको लागि, प्रजनन क्षमता वृद्धि गर्नको लागि तिम्रो साइकोसेक्सुअल फेनोमेना हुन्छ नि, त्यो डर हुनुपर्छ।
हो।
यो physiological, anatomical, physiological, psychological, sexual problem हो कि हो होइन। यी सबै कुराहरू के हुनुपर्छ, इन्ट्याक्ट हुनुपर्छ।
हुन त अल्टिमेटली दिमागकै खेल भयो माथिबाट।
अब हाम्रो अहिले एपिलेप्सी भएको छ भनेदेखि पनि समस्या, एन्टिएपिलेप्टिक औषधि खाइरहेछ भनेदेखि पनि समस्या होइन। इजाकुलेसन प्रब्लम हुनसक्छ, शुक्रकीटको क्वालिटीमा समस्या हुनसक्छ होइन। र डिप्रेसन र साइकोसिसले पनि समस्या पारिरहेको हामी कहाँ छन् क्लाइन्टहरू, त्यस्ता क्लाइन्टहरू हामी कहाँ छन्। साइकोसिस
कस्तो उपचार हुन्छ यस्ता बिरामीको?
त्यसको त मेन्टल हेल्थले गर्ने कुरा हो, साइकाट्रिस्ट डक्टरलाई कन्सल्टेसन गराउने हो। त्यसो हामीले मेन्टल हेल्थको बारेमा सबै जाने कुराहरू फिट एन्ड फाइन हुनुपर्छ कि। यदि मानसिक रूपबाट समस्या आएको छ, साइकोसिस छ, सिजोफ्रेनिया छ, एपिलेप्सिसहरू छ भनेदेखि हामीले चाहिँ कन्सल्टेसन गराउनु आवश्यक पर्छ होइन। साइकाट्रिस्ट डक्टर कहाँ गएर कन्सल्टेसन गराऊ, कुन मेडिसिन प्रयोग गर्नुपर्छ, त्यो मेडिसिन सेफ पनि हुनुपर्छ। फेरि मेडिसिनले पनि शुक्रकीटलाई ड्यामेज गर्न सक्छ होइन। अब प्रेसरको औषधि खाने पेसेन्टलाई पनि शुक्रकीटमा को नम्बर र क्वालिटीमा फरक पार्छ नि त। प्रेसरको औषधि खानेलाई पनि ब्लड प्रेसर जसको हाई छ नि, उनीहरूले चाहिँ औषधि खाइरहेको हुन्छ, बिटा ब्लकरहरू खाइरहेको भन्ने हुन्छ कि।
हो। हजुर।
बिटा ब्लकरहरू यिनीहरू खाँदाखेरि चाहिँ पनि बच्चा बच्ची बस्नको लागि शुक्रकीट राम्रो चाहियो, शुक्रकीट फर्मेसन हुनलाई पनि त्यो मेडिसिनले नराम्रो असर गर्छ होइन।
हजुर।
एपेन्डिक्स भयो, एपेन्डिक्स हुँदाखेरि पनि कहिलेकाहीँ एक्सिडेन्टली डक्टरले जानेर काट्दैन, एक्सिडेन्टली भास डिफरेन्स भन्ने उसमा पनि इन्जुरी हुनसक्छ कि। इन्जुरी भयो भनेदेखि बनेको शुक्रकीट चाहिँ नि त्यो आउन सक्दैन, बाटो बन्द भइदिन्छ होइन।
आउने बाटो चाहिँ काटिने भयो।
हर्नियोराफी भनेर भन्छ, हर्नियोराफी भनेर भन्छ। हर्निया भयो, त्यसलाई अपरेसन गर्नु पऱ्यो भनेदेखि त्यो अपरेसन रिकन्स्ट्रक्टिभ अपरेसन हर्नियोराफी भनेर भन्छ। त्यो गर्दाखेरि पनि एक्सिडेन्टली चाहिँ नि भास डिफरेन्स इन्जुरी हुनसक्छ।
शुक्रकीट हिँड्ने बाटै काटियो त्यसमा।
त्यो भयो भनेदेखि शुक्रकीट बने पनि के हुन्छ, आउने बाटो बन्द भइसिन्छ
ओके।
है। अनि धेरै अब अर्को के छ भनेदेखि धेरै स्ट्रेस होइन। के छ अर्को कुरो के छ भने स्ट्रेस भयो भनेदेखि पनि स्ट्रेसले एउटा हर्मोन निकाल्छ, त्यसलाई चाहिँ हाइड्रोकोर्टिसोन भनेर भन्छ अथवा स्टेरोइड भनेर भन्छ। हाई लेभलमा त्यो पुग्यो भनेदेखि के हुन्छ भनेदेखि यसले स्ट्रेस बढाउने होइन, त्यो हर्मोनले स्ट्रेस बढाउने, स्ट्रेस बढी बढी भइसकेपछि ब्लड प्रेसर बढाउने, ब्लड प्रेसर हाई हुनसक्छ, सुगर हाई हुनसक्छ होइन। त्यसले चाहिँ रिभर्सिबलले के हुन्छ भनेदेखि आखिरमा गएर हिट गर्ने भनेको चाहिँ स्पर्ममै गएर हिट गरिदिन्छ।
स्ट्रेस त हरेक नेपालीलाई होला नि त।
लेभल अफ स्ट्रेस हुन्छ नि, धेरै नै स्ट्रेस भयो भनेदेखि त फेरि मानसिक रोगमा जान्छ। सामान्य स्ट्रेस त जनताहरूमा, नेपालीहरूमा भन्दा कुनै पनि मनुष्य जातिमा अलिअलि स्ट्रेस त हुन्छ नै, सबैको हुन्छ, नहुने भन्ने कुरो होइन। कति लेभलको कुन लेभलको स्ट्रेस हुन्छ अब क्लिनिकल जजमेन्ट हो, अब्जेक्टिभली गाह्रो छ, अब सब्जेक्टिभली सोधेर उसको चाहिँ साइकोलोजी स्टडी गरेर उसले प्रेजेन्टेसन गर्दाखेरि कसरी प्रेजेन्टेसन गरेर ए म त खतम भएँ, म यस्तो बिग्रेँ, मलाई भाग्यले साथ दिएन भन्छ कि होइन, अब म ट्राई गर्दैछु, म ठिकै छु नि त होइन भन्ने कुरा।
यो लेभल नाप्न पनि मिल्छ कि यत्तिकै?
त्यो के भन्छ त्यो ग्रेडिङ हुन्छ नि, डिप्रेसनको नि माइल्ड छ कि मोडरेट छ कि सिभियर छ।
हजुर।
सिभियर भयो भनेदेखि त म मेरो केही काम छैन, म यो जिन्दगीमा बाँच्नै नि मन लागेको छैन, म अब म मर्नु पनि ठिक छ भनेर भनिन्छ, that is severe depression भनेर भन्छ होइन। माइल्ड खालको डिप्रेसन एभ्रीबडीमा हुन्छ।
यो डिप्रेसन र स्ट्रेस भनेको एउटै हो?
डिप्रेसन अलिकति फरक, अलिकति फरक। अब डिप्रेसनको चाहिँ त्यो लेभल अनुसार हुन्छ। डिप्रेसन भनेको स्ट्रेस लेभल पनि, स्ट्रेस लेभल हाई भयो भने चाहिँ डिप्रेसनमा जान्छ कि मान्छे होइन। अब डिप्रेसनै स्ट्रेस भन्ने कुरो भएन कि स्ट्रेस लेभल हाई भयो भनेदेखि डिप्रेसनमा कन्भर्ट हुनसक्छ, जान सक्छ भन्ने कुरो चाहिँ हो होइन। अनि त्यसले गर्दाखेरि अनि अर्को कुरो के छ भनेदेखि हाम्रो लाइफस्टाइल, खानपिन है, खानपिन कस्तो छ, निद्रा कस्तो छ, रक्सी कति खान्छ, चुरोट कति खान्छ, खैनी कति खान्छ, कति घन्टा सुत्छ होइन, उसको खाने कुराहरूमा कस्तो किसिमको खाद्य पदार्थ खाइरहेछ होइन। अनि त्यसले गर्दा यो कुराहरू धेरै मिनिङ राख्छ। यसको खास यो उदाहरण, ज्वलन्त उदाहरण के छ भनेदेखि जस्तो हाम्रो युवाहरू विदेश गएर आउँछ नि,
हो
16, 17, 18 घन्टा काम गर्छन्, 5-6 घन्टा पनि सुत्न गाह्रो हुन्छ।
हो।
उनीहरूलाई सुविधा के छ, तलब कति दिएको छ, तलब भनेको मोटिभेटिङ पार्ट हो नि त।
हो।
मोटिभेसन भएन भनेदेखि स्ट्रेस भइहाल्छ, घरमा बुवा आमा श्रीमती बच्चा बच्ची छोडेर गइरहेको हुन्छ, यतापट्टि स्ट्रेस भइरहेको हुन्छ होइन।
हो हो।
त्यसले गर्दाखेरि उनीहरूकोमा निसन्तानपन हुने समस्याको जुन रेट छ नि होइन, हामीले चाहिँ नि दम्पतिहरूमा 15 देखि 20% भइरहेछ।
हजुर हजुर।
प्रजनन क्षमता भएको महिला र पुरुषहरूमा आँकडा हेर्दाखेरि होइन 15 देखि 20%लाई भइरहेछ भनेको मतलब 100जना दम्पतिहरूमा होइन, 100जना दम्पतिहरूलाई हामी जाँच गऱ्यो भनेदेखि 15-20 देखि 20जना दम्पतिहरूलाई चाहिँ निसन्तानपन भइरहेछ होइन। त्यसमा पनि जो दम्पति अथवा श्रीमान अथवा श्रीमती विदेश गएका छन्, खाडी मुलुकमा गएका छन्, 45 डिग्री 50 डिग्रीमा काम गरेका छन्, रेडिएसनमा काम गरेको छन् होइन, chemical hazard, radiation hazard, sun होइन, सनलाइट, हेभी सनलाइट अथवा चाहिँ एकदमै गर्मी ठाउँमा काम गरेको छन्, ड्राइभरिङ गरेको छन् होइन, र सुत्ने समय 1 घन्टा कति अब 4-5 घन्टाभन्दा बढी पाउँदैनन्। तिनीहरूले अल्कोहल खान्छन्, खैनी खान्छन्, चुरोट खान्छन्। उनीहरूलाई थाहा छैन कि यसले गर्दाखेरि मेरो प्रजनन अङ्गमा हानि गरिसकेको छ भन्ने कुरो अत्तोपत्तो केही पाउँदैनन्।
पछिल्लो वर्ष चाहिँ हाम्रो हाम्रो पछिल्लो वर्षको चाहिँ स्टडीमा के देखिएको थियो डाक्टर साहब भने विदेशबाट फर्किने मान्छेहरूमा पनि प्रायः जस्तो चाहिँ ड्राइभर अनि कुक यो दुईटा हुन्थे।
पछि गएर हामीले हेर्दाखेरि बल्ल हामीले चाहिँ जाँच गरेर आइसकेपछि
अब यसमा यो हुनुमा चाहिँ केही रिजन छ या चाहिँ केही छैन?
छ ड्राइभरको कुकको एकदम ठुलो रिजन छ। कस्तो हुन्छ भनेदेखि ड्राइभरहरू चाहिँ जुन सिटमा बस्छ नि, नजिक इन्जिन हुन्छ होइन, नजिक इन्जिन हुन्छ, अगाडि सिट हुन्छ।
हो।
सिटमा बस्दा बस्दै पनि यति लामो लङ ट्राभल गर्दाखेरि सिटमा बस्दा बस्दै सिट तात्या हुन्छ, एउटा कुरो।
हो।
अर्को कुरो नजिक इन्जिन भएको हुनाले इन्जिनले तातो फालिरहेको हुन्छ, त्यो पनि स्क्रोटम टेस्टिस एरियापट्टि आउँछ, प्राइभेट पार्टपट्टि आइरहेको छ होइन। अब के भन्छ भने हाम्रो टेस्टिसको चाहिँ टेम्परेचर भन्छ नि, जुन अन्डा बनाउँछ, अन्डा बस्ने ठाउँ छ नि, स्क्रोटम भन्छ नि, त्यो एरियाको टेम्परेचर, हाम्रो बडीको टेम्परेचर 37 डिग्री सेल्सियस होइन, त्यो एरियाको टेम्परेचर होइन 36 डिग्री सेल्सियस हुनुपर्छ भन्छ कि।
यो प्रब्लम चाहिँ एसी लगाएर हिँड्दा ठिक हुन्छ कि हुँदैन?
एसी लगाएर होइन, एसी लगाएर हिट त टेम्परेचर त कम गर्न सकिन्छ, गर्मीसँग गर्न सकिन्छ, तर ड्राइभरहरूलाई त्यो एरियामा कसरी हिट पुऱ्याउने भन्ने कुरा हुन्छ कि होइन। सिटको हिट हुन्छ र इन्जिनको हिट दुइटाको हिट हुँदाखेरि हामीले यहाँ पाएछौँ। हामी कहाँ आउने क्लाइन्टहरूको पनि ड्राइभरिङ नेपालमै बसे
इभन एसी नै लगाएर पनि काम भएन, किनभने त्यो एरियामा त चिसो
अलिअलि केही काम त गर्छ, तर पुरै काम चाहिँ गर्दैन।
ओके, अनि कुकलाई चाहिँ किन त्यस्तो? कुकलाई चाहिँ किन?
कुकको त के भन्छ, डाइरेक्ट झन् त्यो ओभनमा बसिरहेको नजिक बसिरहेको हुन्छ। अब जस्तो यहाँ छ नि हाम्रो चाहिँ यो कस्तो भन्छ यो नाइटोको र उसको टेबलको चाहिँ छ नि के भन्छ चिम्नीको लेभल नजिक हुन्छ होइन, त्यहाँबाट चाहिँ हिट आइरहेको हुन्छ उसलाई होइन। त्यो त प्रोटेक्सन गर्नलाई उसले लेदर लगाए पनि काम छैन, प्लास्टिक लगाए पनि काम छैन, के लगाए पनि काम छैन, त्यो हिट त हुन्छ कुरै छैन कुकरलाई। त्यस्ता मान्छेहरू चाहिँ नि त्यहाँबाट हिटबाट त एकदम जोगिनुपर्छ।
अच्छा, हिटबाट जोगिन सक्नु पऱ्यो भनेपछि।
हिटबाट, रेडिएसनबाट, अनि केमिकल हेजार्डबाट, खानेकुराहरूबाट, स्मोकिङ, अल्कोहलले हर्मोन जुन भन्छ अहिले मैले भन्थेँ त्यो टेस्टोस्टेरोन हर्मोनलाई चाहिँ नै कम गराउँछ र स्पर्म बन्न पाउँदैन। स्मोकिङको त डाइरेक्ट किल गर्छ स्पर्मलाई, सिधै हिट गर्छ कि बनेको स्पर्म पनि सिधै किल गरिदिन्छ स्मोकिङले, टोब्याको चुइङले, निकोटिनले त्यसो गर्छ होइन। त्यसले गर्दाखेरि विविध कारण हाम्रो ल्यापटप हाम्रो चाहिँ छ नि, ल्यापटप चलाउँछौँ हामीले, ल्यापटप यहाँ उसमा पुरा साँप्रोमा राखेर पुरा सान दिएर ल्यापटप चलाइरहेको हुन्छ हामीहरूले पनि, त्यो गल्ती गरिरहेको हुन्छ कि त्यसले पनि सिधै हिट गर्छ टेस्टिकुलर एरियामा होइन।
त्यही हिटकै, ल्यापटपको पनि हिटकै कारणले त होला। ठाउँमै राखेर गर्नु पनि लङ टाइम काम गर्नु त गाह्रै हुन्छ।
जति भयो भने गर्न हुँदैन नि त। बच्चा बच्ची भएकोलाई के समस्या भएन कि बच्चा बच्ची नभएकोहरूलाई चाहिँ त्यो बच्चा बच्ची नहुनलाई चाहिँ नि स्पर्म क्वालिटी, प्रोडक्सन क्वालिटी कमजोर गराउनलाई चाहिँ काम त्यस गर्छ कि रोल हुन्छ त्यसको होइन। अनि अरू के छ भनेदेखि यो प्रकार भन्ने हुन्छ क्या, यो हाम्रो जुन स्पर्म सम्बन्धीको यो प्यारामिटर्सहरू हुन्छ नि त्यसको पनि डब्लुएचओले ऊ बनाएको छ कि नर्मल कति हुनुपर्छ, एक्टिभिटी कति हुनुपर्छ, मर्फोलोजी कति हुनुपर्छ भन्ने कुराहरू पनि हाम्रो चाहिँ नि त्यो जान्नुपर्ने हुन्छ। त्यसै भएर यो फर्मुला सिद्ध गर्नको लागि हामीले जुन हामी डाक्टर साहबहरूले हामीहरूले पनि अब पुरुषको सिमेन जाँच गर्छौँ नि, सिमेन जाँच गर्दाखेरि एटलिस्ट 3 to 5 डेजको चाहिँ नि सम्पर्क नगरेको स्याम्पल पाउन पायो भनेदेखि नि त्यसको रिपोर्ट सही आउँछ भनेर भन्छ। किनभनेदेखि बिलो 3 डेजको हामीले सिमेन एनालाइसिस गर्न लाग्यो भनेदेखि नम्बर 1 त उसको भोल्युम नै कम हुन्छ।
हाम्रो प्रायः जस्तो पेसेन्टहरूलाई चाहिँ यो पुरुषको शुक्रकीट जाँच गर्नु अघि के गर्नुपर्ने के गर्नु नहुने भन्ने कुराको चाहिँ ज्ञान अलि हुँदैन। कसरी आउनुहुन्छ उपचार गर्नलाई या टेस्ट गर्नलाई भने अब ग्याप राख्नु हुँदैन, 2-3 दिनको ग्याप चाहियो भन्नुभयो नि हजुरले। अब 2-3 दिनको होइन, त्यहाँ त बेलुका चाहिँ सम्पर्क भइरहेको हुन्छ, अनि त्यस पछाडि उसलाई चाहिँ होइन मेरो चेक गर्नुपर्छ कि भनेर चाहिँ यहाँ आइरहेको हुन्छन्। अब आइसके पछाडि अब उहाँको चेक गरेर पठाउने या त्यो फल्स रिपोर्ट हेरेर चाहिँ आफूले चाहिँ चित्त बुझाउने या त्यसलाई फेरि 3 दिन पछाडि आऊ भनेर।
तिन दिन ग्याप गरेर आऊ भन्ने हाम्रो चाहिँ नि स्ट्रिक्टली त्यो त नियम त एकदम कडा हुनुपर्छ नि त होइन।
प्रायः जस्तो चाहिँ हाम्रोमा काठमाडौँबाट चाहिँ पोखरा घुम्न आउने साथीहरू जो हुनुहुन्छ नि, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने एकपटक आफ्नो स्पर्म चेक गरौँ भनेर चाहिँ पोखरामा एकपटक भिजिट गर्न आउनुहुन्छ। आइसके पछाडि के भन्नुहुन्छ उहाँ, अब प्रायः जस्तो श्रीमतीसँगै आएको भए पछाडि हुन्छ या पेसेन्ट नभए पनि एउटा कपाल जसलाई चाहिँ आफ्नो फर्टिलिटी चेक गर्नको लागि चाहिँ मन लागेको छ होइन, अब 1-1.5 वर्ष भइसक्यो हजुरले भने जसरी नै त्यहाँनिर 1 वर्ष जस्तो चाहिँ बढी ट्राई गरिसके, तर काठमाडौँमै चेक गर्नको लागि चाहिँ उनीहरूले अलिकति अप्ठ्यारो लाग्छ या लाज लाग्छ भन्छन् नि होइन। पोखरा आउँदाखेरि अब मेनली यहाँ आउने भनेको हनीमुनकै लागि हो। अब यहाँ आइसके पछाडि उनीहरूले ग्याप राख्दैनन् होइन, यहाँ आइसके पछाडि आउने दिनमै हुन्छ या के हुन्छ, उनीहरूको 2-3 दिन ग्याप राखेर आउनुपर्ने हुन्छ। यहाँ आइसके पछाडि हामीले चाहिँ उहाँहरूलाई के भन्नु पर्यो भने तपाईँको चाहिँ ग्याप नरहेछ, अब हिजो बेलुका सेक्सुअल कन्ट्याक्ट भइसके पछाडि बिहानमा आएर चेक गरेर त्यसको कुनै अर्थ छैन, तपाईँको 3 दिन अगाडिदेखि चाहिँ त्यसलाई चाहिँ राख्नुपर्छ भनिन्छ। यो आफैमा पनि पेसेन्टलाई त्यो होल्ड गर्न गाह्रै गाह्रै चिज हो।
होइन, 3 दिनसम्म चाहिँ त्यहाँनिर पोखरा आउने भनिसके पछाडि अलिकति स्ट्रेसमा आउलान्, अर्कै के होला होइन, त्यो चिजले गर्दाखेरि पनि काहीँ न काहीँ चाहिँ फेरि रिपोर्टमा तलमाथि देखिने हो कि होइन। त्यो पेसेन्टलाई चाहिँ कुन तरिकाले चाहिँ आफूले ट्राभल गर्ने, पोखरा आइसके पछाडि चाहिँ कसरी चेक गर्ने त यो कुराको?
त्यस्तो छ, यस्तो छ। अब मान्छे जुन उद्देश्यले आए तापनि हाम्रो क्लिनिकल प्रोटोकल भुल्न हुँदैन, नम्बर 1।
हजुर हो, हजुर हजुर।
उनीहरू घुम्न आउन्, जहाँ चेकअप गर्न आउन्, जुन उद्देश्यले आए पनि हाम्रो उद्देश्यबाट, हाम्रो चाहिँ लक्ष्यबाट, हाम्रो चाहिँ प्रोटोकलभन्दा बाहिर जानै हुँदैन, नभोलि जानै हुँदैन। र साह्रै चाहिँ नि साह्रै रिक्वेस्ट गर्यो, मैले बिरे हेरिदिनुहोस् न, स्पर्म हेर्नुहोस् न भन्यो भने that is random checkup भन्ने हुन्छ कि त्यसलाई ऱ्यान्डमली हेर्ने हुन्छ। कसैको जिरो नै भयो भनेदेखि त्यहाँ
अनुमानित अनुमान गरेर यतिको चाहिँ ठिक छ।
अब जस अब ऱ्यान्डमली हेर्दाखेरि चाहिँ स्पर्म छ भन्ने कुरो थाहा हुन्छ होइन।
हजुर हजुर।
अब त्यसको नम्बर, त्यसको भोल्युम होइन, सिमेनको भोल्युम, त्यसको चाहिँ नि क्वान्टिटी, त्यसको मोटिलिटी, त्यसको चाहिँ मर्फोलोजी एक्ज्याक्टै फिगर आउनुको लागि 3 डेज ग्याप चाहिँ हुनैपर्छ कि। ऱ्यान्डम छ भनेर अलिअलि चलाएको छ, ठिक छ, एक्टिभ छ न मलाई यति भयो भने यत्तिकै पनि हेरिदिनुहोस् न भनेर ऱ्यान्डमली एक्जामिनेसन गर्नु त भयो। र सिमेन एनालाइसिस भन्ने कुराहरू मान्छेको चाहिँ उद्देश्यसँग कुनै जोडिने कुरा छैन कि होइन। घुम्न गएन आज ल बाहिर है बाटामा पराएर रहेछ यसो देखा भनेर त त्यसको केही मिनिङ रहँदैन होइन। हामीलाई चाहियो सही रिपोर्ट चाहिएन, ऊ चाहिँ साँच्चै नै अब सन्तान नभएर पिरलिएको छ कि होइन भन्ने उसको निड अनुसारमा भर पर्छ।
टेस्ट गर्न खोज्नु भएको छ त्यो चेक।
आजकल त उस छ नि त, इन्टरनेटमा आउँछ, यदि ल कसरी जाँच गर्ने के छ होइन, प्रिकसन के लिने, कति दिन ग्याप गर्ने भनेको you can see and go to the Googles होइन, एभ्रिथिङ you can C नि त सबै देख्न सकिन्छ कुराहरू होइन। त्यही प्रोटोकल हामीले भनेको कुराहरू आजकल पो पहिला पो हामीले चाहिँ अनि बिरामीहरूलाई चाहिँ ट्याक्क चाहिँ नि जुन हामीले भनेको कुरो पढाएको ट्याक्क भन्छौँ होइन, क्रस चेक गर्दैनन् बिरामीहरूले पनि हाम्रो विश्वासमा नै भोलि अन्डरस्ट्यान्डिङ गरेको हुन्छ नि त। अब त्यो छैन, हामीले भनेको कुराहरू चाहिँ के छ रेकर्ड गर्छन्, त्यसपछि अनि डक्टरले अनि भनेको कुरो ठिक छ कि ट्याली गर्दैछ उहाँ गएर। जमाना त्यस्तो आइसक्यो नि त होइन। धेरैले बुझिसकेका छन् 3 दिन ग्याप गर्नुपर्छ भनेर धेरैले थाहा पाइसकेका छन्, बुझि पनि सकेका छन् होइन। त्यही पनि हेर्नुहोस् हेर्नुहोस् भनेर एकदमै रिक्वेस्ट गऱ्यो भनेदेखि that is random लिजन, हेर्न चाहिँ नमिल्ने भन्ने कुरा हेर्न मिल्छ। यदि रिपोर्ट एकदम स्ट्रङ छ, राम्रो छ भनेदेखि त समस्या भएन, ल तपाईँको ठिक छ भनेर भन्ने कुरो भयो, ग्यापै राख्नु परेन।
ऱ्यान्डम चेक गर्दाखेरि पनि राम्रो रिपोर्ट आयो भने त त्यसमा चाहिँ
राम्रो रिपोर्ट आयो, नर्मल आयो भनेदेखि त नर्मल छ भनेर भन्ने भयो। यदि रिपोर्टमा कुनै खराब आइदियो भनेदेखि त त्यो ग्यापको त त्यो प्रोटोकल त फलो गर्नु पऱ्यो।
भनेपछि आजलाई चाहिँ ऱ्यान्डम देखियो, तपाईँ चाहिँ फेरि 3 दिन।
ऱ्यान्डमली हेर्न नमिल्ने मिल्छ, ऱ्यान्डमली हेर्न चाहिँ मिल्छ। अब ऱ्यान्डमली हेर्दाखेरि चाहिँ नि नर्मल रिपोर्ट आयो भनेदेखि चाहिँ नि छ नि ठिक, it is okay, केही फरक परेन होइन। नर्मली चाहिँ ग्याप नपुगेको केसमा र ग्याप बढी भएको केसमा रिपोर्टमा फरक पर्छ कि। ग्याप कम भएछ भनेदेखि एउटा चाहिँ सिमेन भोल्युम भन्ने हुन्छ, 1.5 to 2 ml चाहिँ हुनुपर्छ क्या त्यो भोल्युम होइन। 1.5 to 2 ml जति सिमेनको भोल्युम हुनुपर्छ होइन। अनि त्यसपछि अब त्यो सिमेन 1.5 2 ml आएको छ भनेदेखि त्यो पनि ओके होइन। अब त्यसपछि भिस्कोसिटी भन्ने हुन्छ क्या त, कति बाक्लो छ होइन, बाक्लो छ भनेपछि 30 मिनटमा त पग्लिनुपर्छ कि, त्यसलाई लिक्विफेक्सन भन्छ होइन, पग्लेको हुनुपर्छ। अराउन्ड 30 to 6, धेरै ढिलो भयो 60 मिनट छ। नर्मली 30 मिनटमा आधी घन्टा त्यो पग्लिनुपर्छ होइन। बाक्लोबाट चाहिँ हेर्नलाई गाह्रो हुन्छ नि त, त्यो एकदम पातलो हुनैपर्छ, त्यसलाई लिक्विफेक्सन टाइम भनेर भन्छ।
हजुर हजुर।
त्यो टाइम भनेको चाहिँ नि 30देखि 60 मिनटमा, नर्मली 30 मिनट, कसै कसैको 20 मिनटमा पग्लिरहेको हुन्छ भनेर भन्छ होइन त। त्यसपछि बल्ल हामीले चाहिँ लिक्विफेक्सन लिक्विफाइड भइसकेपछि, पातलो भइसकेपछि, लिक्विड जस्तो बनिसकेपछि बल्ल हामीले चेक गर्ने हो कि होइन। अनि चेक गर्दाखेरि हामीले हेर्छ नम्बर 1 चाहिँ क्वान्टिटी हेर्नुपर्छ, 1 ml हेर्ने हो होइन, 1 ml अथवा 1 डेसिलिटर भन्नुपर्छ कि 1 डेसिलिटरमा 1 ml कति मिलियन भन्छ कि। 1 मिलियनमा भनेको 10 लाख हो नि त होइन।
हजुर
1 मिलियनमा 10 लाख छ भनेदेखि हाम्रो चाहिँ नि 15 मिलियन नर्मली त्यसको क्वान्टिटी भन्छ नि, त्यो नम्बर त्यो हुनुपर्छ।
हजुर हजुर। 10 मिलियन भनेको चाहिँ के त?
10-15 मिलियन कि 15 मिलियन होइन, 15 मिलियन इन्टु 10 लाख, 15 इन्टु 10 लाख नम्बर अफ शुक्रकिट हुनु पऱ्यो कि कति हो कति होइन।
ए 15 मिलियन हुनै पऱ्यो।
त्यो माइक्रोस्कोपिक स्टडीमा हामीले चाहिँ नेकेड आँखाले, हाम्रो जो खाली आँखाले देख्दैन, हामीले चाहिँ माइक्रोस्कोप लगाएर हेर्नुपर्ने हुन्छ।
बेसिकली एउटा पुरुषको शुक्रकीटबाट पुरै
1 ml त्यति हुनुपर्छ, नर्मली त्यति हुनुपर्छ।
नेपालकै जनसङ्ख्या बनाउँछु भने पनि पुग्दो रहेछ।
अनि त्यसपछि त्यति नम्बर अफ शुक्रकीट हेर्ने मात्रै पुग्दैन,
अरू के हेर्नु त?
त्यस कन्सन्ट्रेसन पनि हेर्नुपर्ने हुन्छ। 39 मिलियन पर ml हुनुपर्छ भनेर भन्छ होइन। त्यस कन्सन्ट्रेसन के भन्छ त्यसको चाहिँ नि के भन्छ नेपालीमा कन्सन्ट्रेसनलाई अहिले कन्सन्ट्रेट भन्छ नि, अलिकति अझै चाहिँ एकदमै बाक्लो भएर बसेको हुन्छ, अझै मिलेर बसेको हुनुपर्छ शुक्रकीट, अझै के भन्छ स्क्याटर होइन कि एकदम हाइली कन्सन्ट्रेट भएर बस्यो भनेदेखि 39 मिलियन छ 1 ml हुनुपर्छ भनेर भन्छ।
घनत्व।
ऱ्यान्डम नम्बर हेर्दाखेरि चाहिँ नि 15 मिलियनले भयो, तर कन्सन्ट्रेटेड स्पर्म हेऱ्यो भनेदेखि चाहिँ नि 39 मिलियन हुनुपर्छ भनेर भन्छ होइन। अनि त्यो मात्रै भएर त्यो कतिको एक्टिभ छ त नि भन्ने हेर्नुपर्ने हुन्छ, एक्टिभिटी। र त्यसमा चाहिँ नि अब 100वटा शुक्रकीट एक ठाउँ राखेको छ मानौँ, पर्सेन्टेज पनि आउनुपर्छ होइन। पहिला नम्बर आएको थियो, अब पर्सेन्टेजमा जानुपर्छ कि पर्सेन्टेजमा जाँदाखेरि 100वटा स्पर्म छ, 100वटा स्पर्ममा 42 स्पर्म चल्नुपर्छ कि मोटाइल हुनुपर्छ। त्यसलाई के भन्छ, motility is more than 42%, that is normal होइन। त्यसपछि अर्को प्रोग्रेसिभ भन्छ कि, प्रोग्रेसिभ भनेको एकदम प्रोग्रेस अगाडिपट्टि मात्रै बढ्ने कि, प्रोग्रेसिभ अगाडि बढ्ने, लेटरल साइड मुभमेन्ट नभइकन प्रोग्रेसिभ मुभमेन्ट हुने कि, एक्टिभ प्रोग्रेसिभ मुभमेन्ट भनेको 100वटा छ भनेदेखि 32वटा त एक्टिभ नै प्रोग्रेसिभ हुनुपर्छ कि होइन।
अगाडि मात्र बढिरहने।
त्यसपछि आएर हाम्रो जाने मर्फोलोजी भन्ने हुन्छ कि, मर्फोलोजी भनेको मतलब जस्ट लाइक एनाटमी हो कि त, संरचना भनेर भन्छ होइन। हाम्रो चाहिँ यो टाउको, घाँटी, छाती, पेट हुन्छ हाम्रो होइन।
हेड, बडी र टेल चाहिँ।
शुक्रकीट के हुन्छ भनेदेखि शुक्रकीटमा हेड, नेक, टेल, न पेट हुन्छ न छाती हुन्छ, केही हुँदैन, हेड नेक टेल हुन्छ।
हजुर।
हेड नेक टेल तन्दुरुस्त कति छ त नि, एज it is normal फिचरमा कति आएको छ भन्दाखेरि 100वटा शुक्रकीटको हाम्रो मर्फोलोजी हेऱ्यो भनेदेखि 4वटा मात्रै नर्मल आयो भने पुग्छ क्या हामीलाई। 4% morphology, more than 4% is the normal morphology. त्यसले गर्दाखेरि पहिलो के आयो त, भोल्युम आयो, 1.5 भन्दा बढी हुनु पऱ्यो, 1.5 2 is normal.
हजुर।
धेरै 3-4 ml हुनु पनि आवश्यक छैन कि होइन। नम्बर 2 चाहिँ भिस्कोसिटी, लिक्विफिक्सन टाइम भन्ने हुन्छ, त्यो 30 मिनट टु 60 मिनटसम्म, 60 मिनटभन्दा बढी भयो भने that is normal हुँदै हुँदैन होइन।
हो।
अनि त्यसपछि आएर यसको काउन्ट आयो, काउन्ट कन्सन्ट्रेसन। काउन्ट भनेको 1 ml 15 million पर ml भन्दा बढी हुनुपर्छ भनेर भन्छ। अरू कन्सन्ट्रेसन, शुक्रकीटलाई मात्रै राख्यो, एउटा कन्सन्ट्रेट बनाएर राख्यो भनेदेखि पनि त्यसको चाहिँ 39 मिलियन पर ml भन्ने हुनुपर्छ। मोटिलिटी, 100वटा शुक्रकीट छ भनेदेखि 42वटा, 40देखि 42वटा शुक्रकीट चलेकै हुनुपर्छ, मोटाइल हुनुपर्छ होइन। अनि त्यसपछि आएर चाहिँ मोटिलिटी पनि के हुन्छ, एक्टिभ मोटाइल, प्रोग्रेसिभ मोटाइल, अनि slow progress, slowly progressive motile, अर्को इमोटाइल भन्ने हुन्छ। स्लो प्रोग्रेस र इमोटाइलको चाहिँ डिस्कार्ड गरिदिए हुन्छ। हामीले प्रोग्रेसिभ मोटिलिटी हामीले हेर्नुपर्छ। 100वटा स्पर्म हेर्दाखेरि 32वटा स्पर्म चाहिँ एकदम एक्टिभली प्रोग्रेसिभली चाहिँ अगाडि बढेको हुनुपर्छ। र मर्फोलोजी संरचना 4% हुनुपर्छ, अहिले मैले भनिहालेँ होइन।
हजुरले यति धेरै प्यारामिटर्सहरू भन्नुभएको छ नि, पेसेन्टहरूले कहिलेकाहीँ के गर्नुहुन्छ भने स्पर्म चेक गरिसकेँ मैले भनेर मलाई रिपोर्ट पठाउनुहुन्छ हाम्रो सोसल मिडियामा, वाट्सएपमा होइन। अनि त्यो हजुरले भनेका जस्तो प्यारामिटर्सहरू सायद त्यसमा कतै कम होला नि, या त्यो ल्याबको क्वालिटी I don't know त्यसको चाहिँ कुन क्वालिटीको ल्याब छ, अनि उसले चाहिँ कहाँ गएर चाहिँ त्यो रिपोर्ट लिएर आउनु भएको छ, उसले चाहिँ आफ्नो त्यो रिपोर्टलाई राम्रो तरिकाले चाहिँ त्यहाँनिर हेर्न पाएको हो कि होइन। हजुरलाई के लाग्छ यो सबै चिजहरू चाहिँ सही तरिकाले हेर्नको लागि चाहिँ कहाँ गएर चाहिँ आफ्नो टेस्ट गर्दा राम्रो हुन्थ्यो? अब हुन त हामीले फर्टिलिटी सेन्टर भएकै कारणले हाम्रो यहाँनिर त्यसरी भन्न खोजेको होइन कि हाम्रोमा यहाँनिर काम नै त्यही स्पेसलाइज गरिदिने भएको भएर सायद यहाँनिरको क्वालिटी अलि राम्रो हुन्छ कि। अब बाहिर गरेको रिपोर्ट चाहिँ हामीले प्राय हेर्दैनौँ होइन। हामीले के भन्छौँ, एकपटक क्लिनिकमै आएर आफ्नो रिपोर्ट लिइसके पछाडि डाक्टरको चाहिँ परामर्श अनुसारले चाहिँ उपचार गरौँ भन्छौँ हामीले। तर पेसेन्टहरूले के भन्नुहुन्छ भने हामीले त टेस्ट गरिसकेका छौँ, अब हामी फेरि आएर टेस्टिङ गर्न नपरे हुन्थ्यो भन्ने प्रायः जस्तो पेसेन्टहरूले त्यो तरिकाले चाहिँ भन्नुहुन्छ। अब हाम्रो कुरा चाहिँ के छ भने बाहिर गरेको रिपोर्टले चाहिँ सायद हजुरले खोजेका जस्तो टेस्ट रिपोर्टहरू या चाहिँ त्यो जुन नम्बर्सहरू अब हजुरले के के खोज्नुहुन्छ त्यो नभेटिएला, त्यसको कारणले हुनसक्छ। हजुरको विचारमा चाहिँ यो जहाँ गर्दा पनि हुन्छ कि अब के छ?
हुँदैन। यसलाई के भन्छ भनेदेखि कुनै पनि मेल पार्टनरको स्पर्म हेर्नको लागि यसलाई चाहिँ सेमेन एनालाइसिस भनेर भन्छ कि।
हो।
सेमेन एनालाइसिस गर्नको लागि एन्ड्रोलोजी ल्याब चाहिन्छ, एन्ड्रोलोजी ल्याब चाहिन्छ।
हजुर
जुन सेन्टरमा आइभिएफ छ, आइभिएफ सेन्टर सञ्चालन भइरहेको छ जुनसुकै सेन्टरमा पनि है।
हजुर
अब नर्मल ल्याबमा गर्न त गर्छन्, सेमेन एनालाइसिस गर्छन्, गर्न बाहिर जाँच गर्नु खराब होइन कि, त्यसको पनि ल्याबको पनि स्ट्यान्डर्ड त्यहाँ मेन्टेन गरेको छ, मेन्टेन गर्नुपर्ने छ, क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ होइन।
हजुर।
मैले बागलुङबाट पनि सेमेन एनालाइसिस गरेको रिपोर्ट देखाएको छु, गलकोटबाट पनि देखाएको छु, बेनीबाट पनि देखाएको छु, स्याङ्जाबाट पनि देखाएको छु, वालिङबाट पनि सबै देखाएको छु रिपोर्टहरू। तर के भनेदेखि तिनीहरूले जुन जाँच गर्ने प्यारामिटर्सहरू कुनै कुनै मिसिङ भएको हुन्छ। रिलायबल कसले जाँच गरेको छ, ल्याब एसिस्टेन्टले जाँच गरेको छ कि ल्याब टेक्निसियनले जाँच गरेको छ कि ल्याब टेक्नोलोजिस्टले जाँच गरेको छ कि
यो त एम्ब्रियोलोजिस्टले टेस्ट गर्नुपर्ने कुरा होइन र?
इम्ब्रियोलोजिस्टले गरेको राम्रो भयो कि। त्यो भनेको टेस्ट एकदमै गाह्रो टेस्ट चाहिँ होइन यो होइन, तर ल्याब टेक्नोलोजिस्टले गर्न चाहिँ सक्छ।
हजुर।
ल्याब एसिस्टेन्टले गरेको चाहिँ टेस्ट चाहिँ रिपोर्ट छ नि त्यो हामीले चाहिँ त्यति भर पर्दो मान्दैनौँ। त्यसो भएर यसलाई ट्रेनिङ छुट्टै लिनुपर्छ, एन्ड्रोलोजी ल्याब ट्रेनिङ छुट्टै हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो सेन्टरमा के गर्छौँ भनेदेखि हामीहरूले नै हेर्छौँ। अरू कुनै आइभिएफ सेन्टरमा गरेको छ भनेदेखि रिपोर्ट त्यसलाई हामी मान्नै पर्छ, त्यो पनि रजिस्टर्ड आइभिएफ सेन्टर छ यदि छ भनेदेखि होइन, त्यसलाई त्यहाँ गरेको हामीले रिलाइ गर्नै पर्छ, मान्नै पर्छ। उनीहरूले पनि त्यही आधारले चाहिँ उपचार गर्ने हो नि त।
मलाई चाहिँ कस्तो लाग्थ्यो भने यो स्पर्म टेस्ट गर्ने चाहिँ एउटा नर्मल ल्याब टेक्निसियनले गर्नुभन्दा नि यो एम्ब्रियोलोजिस्टले नै गर्ने पार्ट होला जस्तो लाग्थ्यो होइन। यो चाहिँ नर्मल मान्छेले पनि गर्न सक्ने रहेछ। हजुरले चाहिँ सहारामा आफ्नै एम्ब्रियोलोजिस्ट राख्नु भएको छ नि, प्रायः जस्तो आइभिएफ सेन्टरहरू या चाहिँ हस्पिटलहरूले चाहिँ आइभिएफ गर्नको लागि एम्ब्रियोलोजिस्ट चाहिँ फ्रिल्यान्सर हायर गर्नुहुन्छ। अनि what makes difference यो एम्ब्रियोलोजिस्ट आफ्नै हुँदाखेरिको चाहिँ बेनिफिट्सहरू हजुरले के के पाउनु भएको छ?
यसो छ, अब बेनिफिट भनेको कुनै पनि आइभिएफ सेन्टरमा आफ्नै इम्ब्रियोलोजिस्ट हुनुपर्छ। पहिला पहिला हामी ब्याच भन्थ्यौँ कि, एउटै ग्रुपमा 4-5 जना 8-10 जना बनायो होइन, बाहिरबाट इम्ब्रियोलोजिस्ट ल्यायो र उनीहरूले चाहिँ ल्याबको कन्डिसन पनि हेर्न भ्याउँदैन, उनीहरूलाई आउँछन्, त्यसपछि आइभिएफ गऱ्यो होइन, अब इम्ब्रियो ट्रान्सफर गऱ्यो अथवा चाहिँ पिकअप गऱ्यो, त्यसपछि उनीहरू हिँड्नेको हतार हुन्छ, 10 ठाउँ कन्ट्याक्ट भइरहेको हुन्छ होइन।
ब्याज। हजुर।
उनीहरूलाई ल्याबको क्वालिटी, इम्ब्रियो क्वालिटीसँग कुनै कन्सर्न हुँदैन, केही मतलब हुन्न उनीहरूलाई होइन।
त्यो ग्रेडिङ त अलरेडी नै हुन्छ होइन र?
सर है
एम्ब्रियोको ग्रेडिङ पहिल्यै गरेर राखेको हुन्छ नि, ए प्लस बी प्लस भन्दै।
होइन त पहिला रेडी गर्दाखेरि पनि त हामीले ल्याब कन्डिसन हेर्नु पऱ्यो नि त। पहिला पनि पिकअप गर्नेदेखि लिएर इम्ब्रियो ट्रान्सफर गर्ने बेलासम्मको सबैको ल्याबको स्टाटस हामी सबैको मेन्टेन गर्नुपर्ने हुन्छ कि। ल्याबको नि सर्टेन क्वालिटी मापदण्ड बनाएको छ,
हजुर हजुर।
ल्याब कस्तो हुनुपर्छ, आइभिएफ ल्याब कस्तो हुनुपर्छ भनेर त्यसको पनि क्राइटेरियाहरू तोकेको छ। त्यो मेन्टेन गर्नलाई पनि, त्यो ल्याब मेन्टेन गर्नलाई पनि हाम्रो चाहिँ फुल टाइम इम्ब्रियोलोजिस्ट राख्नै पर्छ होइन।
भने पछाडि हजुरलाई
बेला बेला आएको इम्ब्रियोलोजिस्टले चाहिँ त्यो मेन्टेन गर्न भ्याउँदैन, सक्दैन होइन। उनीहरू काम आउने यो पिकअप अथवा गर्ने कि इम्ब्रियो ट्रान्सफर गर्ने, आफ्नो काम सके हिँड्यो। त्यसपछिको बिचको पार्ट हुन्छ नि, त्यो पार्ट चाहिँ नि मिसिङ हुन्छ। मिसिङ भएपछि ल्याबको क्वालिटी कन्ट्रोल हुँदैन, कमजोर हुन्छ। ल्याब कमजोर भइसकेपछि हाम्रो जुन सक्सेस रेट चाहिँ कमजोर हुन्छ, इम्ब्रियो इम्प्लान्टेसनै हुँदैन त, नेगेटिभ आइदिन्छ। त्यस्तो भयो भनेदेखि हाम्रो त पोजिटिभ ल्याउनु छ नि त, प्रेग्नेन्सी गराउने उद्देश्यले खोलेको संस्था हो होइन। प्रेग्नेन्सी नहुने खालको भयो भनेदेखि त इम्ब्रियोलोजिस्ट त चाहियो त हामीलाई त। पहिला पहिला ब्याचमा गर्ने गरेको थियो, त्यो अलिकति एकदम फिजिबल भएन, इम्पोसिबल भयो क्या। हामीलाई चाहियो फुल टाइम नै चाहियो, केसहरू पनि बढ्दै गयो होइन। त्यसो भएर हाम्रो फुल ल्याबको वातावरण चाहिँ राम्रो गराउनलाई होइन, अनि कन्ट्रोलिङ गर्नलाई, क्वालिटी एसुरेन्स गर्नको लागि र राम्रो रिजल्ट दिनको लागि हामीले इम्ब्रियोलोजिस्ट राखेको त।
भने पछाडि अहिले यो सहाराको ल्याब राम्रो छ।
अब सहाराको ल्याबमा फुल टाइम मैले जहिले पनि फुल टाइम चाहिन्छ भन्ने मेरो प्रिन्सिपल छ, फुल टाइम राख्छु मैले जहिले पनि।
ओके, हामीले मेल इन्फर्टिलिटीको बारेमा अरू केही कुरा गर्नुपर्ने छ कि छैन?
यस्तो छ, अब धेरै कुरा बाँकी छ। अनि यसको टाइप्स हुन्छन् है, एजोस्पर्मिया, ओलिगोस्पर्मिया होइन, यसको पनि प्रकारहरू छन्, टाइप्सहरू छन्, उपचार पद्धति छन्, मेडिकल सर्जिकल उपचार पद्धति छन्। अर्को उपाय अर्को उसमा सिटहरूमा बसेर होइन, अर्को समयमा बसेर यो पुरा गर्नुपर्छ।
अर्को एपिसोडमा राखौँला। हुन्छ हुन्छ
अझ जाने किन हुन्छ होइन, कसरी लाग्छ, कसरी चाहिँ समस्या आइरहेको हुन्छ, हाम्रो चाहिँ नि अब डब्लुएचओले दिएको प्यारामिटर्स के हो भन्ने जानकारी चाहिँ भयो कि होइन।
हुन्छ हुन्छ।
अब यसको डब्लुएचओले दिएको प्यारामिटर्समा पनि कमी कमजोरी चाहिँ नि क्लाइन्टमा हुनसक्छ होइन, बिलो the normal हुनसक्छ, त्यो नर्मलभन्दा कम किन भइरहेछ, किन हुन्छ, यसको अझै जाँच के के गर्नुपर्छ होइन। जेनेटिक टेस्टलाई लिएर आएर डिएफआई भन्छ, डिएनए फ्रेगमेन्ट टेस्ट भन्ने हुन्छ होइन। कहिलेकाहीँ चाहिँ नि यो स्पर्मको कारणले, स्पर्मको कमजोरीको कारणले पनि के हुन्छ भनेदेखि कन्सिभ हुन्छ तर मिसक्यारेज भइदिन्छ कि, त्यसो भयो भने के गर्ने, यी कुराहरूको पछि चाहिँ हामी छलफल गर्नुपर्छ। अझै अर्को एउटा 1 घन्टा अझ लाग्छ
हुन्छ।
है।